गाइस, अहिले हामी चाहिँ दमौली भोलेटार चोकबाट अहिले चाहिँ न्यु पिप्ले हुँदै पोखरा जाने क्रममा छौँ। निकै नै तीव्र गतिमा हामी हिँडिरहेका छौँ। रोक्दै रोक्दै सानो सानो बनाउ। चलेन। अहिले हामी यात्राको क्रममा ललितपुरको नजिकै आइपुगेका छौँ। अहिले हामी चेकिङ पछि फेरि पुनः हाम्रो यात्राको क्रम जारी छ। सिमले खोला पुल तरिएको छ अहिले। बाटोमा निकै भैँसीहरू चाहिँ भेटिनु भएको छ।
भैँसीले हान्छ र। भैँसीलाई सायद टाइट हाल्नु पर्छ यार।
हात्तीकुवा। हाम्रो यो साइडमा पनि हात्तीकुवा भन्ने ठाउँ रहेछ है। रिस्ती खोला पुल आइपुगेको छ। रिस्ती खोला, मध्य नेपाल नगरपालिका। मध्य नेपाल नगरपालिका।
गाइस हामी चाहिँ पोखरा जाने बाटोमा चाहिँ अहिले झोकिएर फेरि अहिले यता हामी दुई बुले बाटो मध्य नेपाल नगरपालिकाबाट चाहिँ पोखरा जाने क्रममा छौँ। हामी अघि बाटो झिकाएको चाहिँ हामी चाहिँ रङ बाटो चाहिँ गएको। पुल आइपुगेको छ।
अब पोखरा पुगिन्छ हामी बाटो छोडिन्छ। यस्तो बसहरू पनि आउँदो रहेछ ल।
यार पुलको के नामको पुल हो फेरि? बाटो उकालो छ। राजचौतारा राजचौतारा भन्ने ठाउँमा थियो। सिधै त होला। यहाँ त खुलेआम जुवा खेल्छ कि हो केटीहरू। कता जाने बाटो नेपाल जाने त्यहाँबाट सर, यो बाटो कहाँ पुगिन्छ हजुर? पोखरा हजुर। सही बाटो। ए कता जानुभयो तपाईँ?
ए
कता बसेर?
हरेको घर
ए अहिले हामी चाहिँ पाताल साँगो हुँदै खोला आइपुगेका छौँ। हो, दिपक सर चाहिँ अब आफ्नो रुमतर्फ हुन्छ।
यता तिनजना यता होइन।